मुलुकभर एकै दिन थपिए ४९०४ नयाँ संक्रमित, थप ३५ जनाको मृत्यु। काठमाडौँ उपत्यकाको निषेधाज्ञा पुनः कडा, राति सवारी साधन चलाउन नपाइने, मनाङमा बाढी पहिरोको असर, गाउँपालिका नै अर्को जिल्लाको शरणमा। मास्क खोइ र नो हरन अभियानमा कडाई, यस्तो कारबाही गरिने। भन्सार घटेपछि ह्वात्तै बढ्यो विद्युतीय सवारीको आयात, काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्नै नपाउने। लुम्बिनी वाणिज्य क्याम्पसमा तोडफोड, लिपुलेख र लिम्पियाधुरा समस्या होइन, हाम्रो पवित्र भूभाग हो, ओलीको भनाई। मध्यपश्चिम विश्वविद्यालय तनावग्रस्त, प्रहरीको झडपमा 7 विद्यार्थी घाइते, अफगानिस्तान युद्धमा 3 दिनभित्र 27 बालबालिकाको मृत्यु। त्रिवीको प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीको गुनासो, एसिड बेच्नेलाई सजाय नगरेकोमा पीडितको आपत्ति, कसैसँग शिर न्युराएर सम्झौता गरिँदैन, माधव नेपालको भनाई। संसदमा ओली सम्बोधनपछि बाबुरामको टिप्पणी, जो चोर उसैको ठुलो स्वर। 2 वर्षका लागि मेस्सी पिएसजीमा अनुबन्धित, नो भ्याक्सिन नो इक्जाम भन्दै पीके क्याम्पसमा विद्यार्थीको प्रदर्शन लगायतका आज दिनभरिका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा ४९०४ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19,123 जनाको RDT PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 4,903 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 35 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,150 पुगेको छ। त्यसैगरी अब अर्को समाचार। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले बिहिबारबाट काठमाडौँ उपत्यकामा राति 8 बजेदेखि अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेका छन्। कोरोना भाइरस संक्रमितको संख्यामा आएको निरन्तर वृद्धिसँगै काठमाडौँ, भक्तपुर र ललितपुरमा राति 8 बजेदेखि सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिए। प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकको निर्णयबारे जानकारी दिँदै उनले साँझको समयमा हुने भिडभाड नियन्त्रण गर्न त्यस्तो व्यवस्था गरिएको उनले बताएका छन्। बैठकले भदौ 8 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचार। विद्यार्थीलाई कोरोना विरुद्ध खोप लगाएर मात्रै परीक्षा लिन माग गर्दै विद्यार्थीले काठमाडौँको पदकन्या क्याम्पसमा प्रदर्शन गरेका छन्। परीक्षा दिन गएका विद्यार्थीले मंगलबार बिहान क्याम्पसको गेट बाहिर प्रदर्शन गरेका हुन्। उनीहरूले केही बेर गेट बाहिर सडकमा धरना पनि दिएका थिए। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरू र प्रहरीबीच धकेला धकेल पनि भएको छ। केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। आज बीबीए बीआईएम स्नातक तहका छैटौं सेमेस्टरका विद्यार्थीको परीक्षा छ। परीक्षा मध्याह्न 12 बजेदेखि सुरु हुँदैछ। उनीहरूले नो भ्याक्सिन नो इक्जाम भन्दै प्रदर्शन गरेका छन्। प्रहरीले प्रदर्शन गरेकाहरूलाई हटाएको छ। भौतिक उपस्थितिमा परीक्षा गर्दा कोरोना सर्ने जोखिम भएकाले परीक्षा सार्न माग गरिरहेका छन्। तर त्रिवीले भदौ 5 सम्मका परीक्षा नसर्ने दावी गरिरहेको छ। त्यसैगरी अब अर्को समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि प्रधानमन्त्रीबाट हटेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पहिलो पटक प्रतिनिधि सभा बैठकमा बोले। प्रमुख प्रतिपक्षी एमालेका नेता ओलीले सरकार परिवर्तन हुनु, गठबन्धन बन्नु तथा सरकारका न्यूनतम साझा कार्यक्रममाथि केन्द्रित रहेर अभिव्यक्ति दिएका छन्। ओलीले प्रतिनिधि सभामा आफ्ना भनाइ सके लगत्तै सत्तारूढ जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले ओलीका कुराप्रति कटाक्ष गरेका छन्। सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको, भट्टराईले ट्विट गर्दै भनेका छन्। भर्खरै आफ्नो कुकर्मले सत्ताच्युत भएका ओलीको संसदमा कुरा सुन्दा र हाउभाउ हेर्दा स्कुलमा पढेको कवितांशको याद आयो। पटक पटक संविधानको उल्लङ्घन, संसदको हत्या, अध्यादेशको राज, भ्रष्टाचारको पहाडबारे कुनै क्षमा याचना, उल्टै जो चोर उसैको ठुलो स्वर। ओलीले शेरबहादुर देउवा प्रधानमन्त्री भएको एक महिना हुँदा पनि केही काम नभएको भन्दै सरकार र गठबन्धनको समेत आलोचना गरेका थिए। त्यसैगरी अब अर्को समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खोई नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने भएको छ। आज मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खोई नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने बताएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले अहिलेको कोरोना संक्रमणबाट बच्नका लागि मास्कको प्रयोग अनिवार्य भएकाले मास्कको प्रयोग बढाउन र अनिवार्य लगाउनु पर्ने चेतना फैलाउन प्लेकार्ड तथा गाडीमा स्टिकर र ट्राफिक जवानको शरीरमा फिता लगाएर जागरुकता फैलाएको बताउनुभयो। उहाँले हातमा प्लेकार्ड बोकेर हिँड्दा काममा अवरोध हुने भएकाले शरीरमा फिता लगाउने अभियान सञ्चालन गरेको बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालयले आइतबार लिएको बीएससी प्रथम वर्षको प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीहरूले जनाएका छन्। त्रिवीले तयार गरेको बीएससी प्रथम वर्षको analytical geometry and vector analysis विषयका 5वटा प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीको भनाइ छ। साउन 24 गते भएको विषयको प्रश्न नम्बर 5, प्रश्न नम्बर 8, प्रश्न नम्बर 10, प्रश्न नम्बर 13 र प्रश्न नम्बर 14 गलत भएको विद्यार्थीहरूको भनाइरहेको छ। 75 नम्बरको पूर्णाङ्क रहेको विषयका 19 नम्बरको प्रश्नमा त्रिवीले त्रुटि गरेको विद्यार्थीको दावी रहेको छ। अमृत साइन्स कलेजका विद्यार्थी जगदीश साईले नेपालगञ्ज होम सेन्टरबाट परीक्षा दिएका छन्। उनले प्रश्न नै गलत भएको भन्दै परीक्षा गार्डलाई जानकारी गराएका थिए। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनमा मास्क नलगाएका व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा भनिएको छ, स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइजर गर्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब कोहीसँग पनि हेपिएर नबस्ने स्पष्ट पारेका छन्। मंगलबार अनेर सब्यूले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले कसैको टाङमुनि नछिर्ने र नझुक्ने बताएका हुन्। नेता नेपालले आफूहरूले कसैसँग शिर निहुराएर सम्झौता नगर्ने जिकिर गरे। नेता नेपालले दम्बी र घमण्डी नबनी सत्य र न्यायको बाटोमा अगाडि बढिरहने आफ्नो अठोट रहेको बताएका छन्। उनले अहिले दम्बी, घमण्डी र अत्याचारी नभएर असल मान्छेको देशलाई आवश्यकता रहेको धारणा पनि राखे। त्यस्तै नेता नेपालले कर्णाली प्रदेशसभा सदस्य पदबाट मुक्त भएका 4 सांसदलाई उपनिर्वाचन मार्फत फेरि जिताएर ल्याउने दावी गरेका छन्। कर्णालीका 4 सांसदको राजनीतिक भविष्य अन्यलमा नपरेको उनको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। आफ्नै श्रीमानबाट एसिड आक्रमणमा परेकी जनकपुर धामकी आरती शाह एसिड बेच्नेलाई अदालतले सफाई दिएपछि आक्रोशित बनेकी छन्। जिल्ला अदालत धनुषाले उनीमाथि एसिड खनाउने उनकै श्रीमान सञ्जीव शाहलाई दोषी ठहर गरेको छ भने एसिड बेच्ने नगेन्द्र शाहलाई सफाई दिएको छ। सोमबार न्यायाधीश कृष्ण मुरारी शिवाकोटीको इजलासले सञ्जीवलाई दोषी ठहर र एसिड बेच्ने नागेन्द्र शाहलाई सफाई दिएको हो। सचिवमाथि सजाय निर्धारण भने बाँकी नै छ। अदालतको फैसला विरुद्ध आरतीले मंगलबार अदालत पुगेर आपत्ति जनाएकी हुन्। एसिड बेच्ने नागेन्द्रलाई किन सफाई दिएको भनेर उनले अदालतमै आक्रोश पोखेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। त्यसैगरी अब अर्को समाचार। हालै बार्सिलोनाबाट बिदा भएका अर्जेन्टिनी खेलाडी लियोनेल मेस्सीले फ्रेन्च क्लब पीएसजीमा आबद्ध भएका छन्। पीएसजीको राखेको प्रस्तावमा सोमबार सहमति जनाउँदै उनले 2 वर्षका लागि सम्झौता गर्न लागेका हुन्। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार 35 मिलियन युरोमा उनी पीएसजी भित्रिएका हुन्। पीएसजीले अब चाँडै मेस्सीलाई औपचारिक रूपमा सार्वजनिक गर्नेछ। बार्सिलोनामा 17 वर्ष बिताएपछि मेस्सीले आइतबार क्लब छाडेका हुन्। यसअघि मेस्सी आइतबार स्पेनिस फुटबल क्लब बार्सिलोनाबाट बिदा भएका थिए। बिदाई कार्यक्रममा मेस्सीले पीएसजीसँग आबद्ध हुन लागेको कुरा नकारेका थिएनन्। उनले आफूलाई पीएसजी लगायत धेरै क्लबको प्रमाण आएको बताएका थिए। बार्सिलोनाले आयोजना गरेको उनको बिदाई कार्यक्रममा मेसी भक्कानिएका थिए। यसअघि शुक्रबार बार्सिलोनाले मेसी अब क्लबमा नबस्ने बताएको थियो। त्यसैगरी अब अर्को समाचार। मनसुनको सुरुवाती समयमा आएको बाढीले भवनमा क्षति पुर्याएपछि मनाङको नासो गाउँपालिकाले लमजुङको बेसी सहरमा अस्थायी कार्यालय राखेको करिब 2 महिना पुगेको छ। हिजो आज मर्स्याङ्दी नदीमा पानीको बहाव केही घटेको छ, तर गाउँमै फर्किएर सेवा दिन समस्या भएको गाउँपालिकाका अध्यक्ष चन्द्र घलेले बताउनु भएको छ। नासोमा एक गाउँबाट अर्को गाउँ जाने बाटो र नदी तर्ने झोलुङ्गे पुल बाढी र पहिरोले बगाएको छ। जिल्ला प्रशासन कार्यालय मनाङले असार 25 गतेदेखि 29 गतेसम्म बाढी र पहिरोले जिल्लामा पुर्याएको क्षतिबारे सङ्कलन गरेको विवरण अनुसार जिल्लाभरका 17 झोलुङ्गे पुलमा क्षति पुगेको छ। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय विद्युतीय सवारी साधनको आयात बढेको छ। विद्युतीय सवारी भन्सार महसुल घटेका कारण सवारी आयात बढेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले जानकारी दिए। बिजुली सवारीको आयात 200% भन्दा धेरै बढेको छ। 4 पाङ्ग्रे, 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र सबै खाले सवारीको आयात बढेको हो उनले भने। यसअघिका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको चालु आर्थिक वर्षको बजेटमा सवारीको भन्सार महसुल र अन्तशुल्क हटाउने घोषणा गरेका थिए। यससँगै मूल्य घटेर सवारी माग बढेको अध्यक्ष दुलालले बताए। तर अझै पनि बजार माग धान्ने गरी सवारीहरू आउन नसकेको उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। मध्यपश्चिम विश्वविद्यालय तनावग्रस्त बनेको छ। आन्दोलनरत संयुक्त विद्यार्थी सङ्गठन र प्रहरीबीच मङ्गलबार साँझ झडप हुँदा अखिल क्रान्तिकारी मध्यपश्चिम विश्वविद्यालयका अध्यक्ष राज पौडेल लगायतका 7 जना विद्यार्थी नेताहरू घाइते भएका छन्। यसैगरी 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्यार्थी नेत्री तृष्णा हमालका अनुसार घाइते हुनेमा राज पौडेल, टीआर शर्मा, झक्क साई, गोविन्द सभापतिजी लगायतका रहेका छन्। त्यसैगरी दिपेन्द्र जङसाई, भूपेन्द्र बम, केशव खड्का, रोशन बस्नेत, गोविन्द सिजापति, तेजबहादुर बम, रोशन मिश्र, सन्देश थापासहित 9 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता तथा डीएसपी रामप्रसाद घरतीले रातो पार्टीलाई जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले लिपुलेख र लिम्पियाधुरा समस्या नभएर नेपालको पवित्र भूभाग भएको बताएका छन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिपुलेख र लिम्पियाधुरालाई समस्या लेखिएको भन्दै उनले आपत्ति जनाएका हुन्। उनले संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा भूमि फिर्ता सम्बन्धी स्पष्ट कुरा गर्न सुझाव दिए। ओलीले भने संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रममा लिपुलेख र लिम्पियाधुरालाई समस्या भन्नुभएको छ। यो समस्या नभएर नेपालको पवित्र भूभाग हो। उनले प्रधानमन्त्री देउवालाई लिम्पियाधुरा कालापानी फिर्ता ल्याउँछु भनेर किन भन्न नसकेको भन्दै प्रश्न गरे। त्यसैगरी अब अर्को समाचार। बुटोलको लुम्बिनी वाणिज्य क्याम्पसमा विद्यार्थी सङ्गठनहरू तोडफोडमा उत्रिएका छन्। क्याम्पसले एमबिबिएसको प्रवेश परीक्षा तथा भर्ना कार्यक्रम अगाडि नबढाई अटोनोमस तर्फको BS, MBBS, MBBS F, MBA, BF प्रवेशको फारम खुलाएको भन्दै विद्यार्थीहरू तोडफोडमा उत्रिएका हुन्। नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी, अखिल छैटौँ र अखिल क्रान्तिकारी सम्बन्ध विद्यार्थीहरूको क्याम्पसको प्रशासनिक भवनमा तोडफोड गरेका हुन्। विद्यार्थीहरूले गरेको तोडफोडबाट क्याम्पसमा रहेका कम्प्युटर र कुर्सीसहित महत्त्वपूर्ण कागजातमा समेत क्षति पुगेको छ। त्यसैगरी अब अर्को समाचार। अफगानिस्तानमा 3 दिनमा 27 बालबालिका मारिएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार तालिबान र सरकारी फौजबीच सङ्घर्ष जारी रहेकोहरूमा 3 दिनमा 27 बालबालिकामा मारिएको हो। युनिसेफले बालबालिकामाथि हुने हिंसामा व्यापक वृद्धि भएको प्रति आफू स्तब्ध भएको बताएको छ। दुई पक्षबीच लडाईँ भइरहँदा कतिपय क्षेत्रबाट हजारौं सर्वसाधारण घर छाडेर राजधानी काबुलतर्फ गएको जनाइएको छ। गत शुक्रबार यता उनले आधा दर्जन क्षेत्रीय राजधानीहरूमा कब्जा जमाइसकेको छ। अन्तर्राष्ट्रिय रूपमा गरिएको युद्धविरामको आह्वानलाई तालिबानले अस्वीकार गरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला।